एक भनाइ छ, संसारकै सबैभन्दा महत्त्वपूर्ण कुरा परिवार र माया हो। नमस्कार, म सरोज कुमार महतो। परिवार जहाँ हामी जन्मिन्छौँ, जहाँ हुर्किन्छौँ, जहाँ पढ्छौँ, खेल्छौँ, रमाउँछौँ, झैझगडा हरेक कुरा गर्छौँ र सधैँ जीवनभरि नै एउटा परिवारमै बाँच्छौँ, जहाँ हामीले दुःख सुख खुसी पर्व हरेक कुरा मिलेर हामी मनाउँछौँ। दुःखको घडीमा एकअर्कालाई साथ दिन्छौँ, खुसीको बेलामा एकअर्कासँग मिलेर खुसी साटासाट गर्छौँ। त्यसलाई नै परिवार भन्छ। परिवारमा हामीले एउटा कुशल सल्लाहकारको रूपमा बुवाले पाएको हुन्छौँ, एउटा निस्वार्थ रूपमा माया गर्ने, चौबिसौँ घन्टा केही नसम्झिकन माया गर्ने एउटा मायालुको रूपमा आमाले पाएको हुन्छौँ। झगडा गर्ने, कुराहरू सटासाट गर्ने, एकअर्काको दुःख सुख विभिन्न कुराहरू सेयर गर्ने साथीको रूपमा, प्रिय मित्रको रूपमा र काम गर्ने एउटा साथीको रूपमा हामी दाइ भाइ दिदी बहिनीले पाएको हुन्छ, जोसँग हामी बिना कारण झगडा गर्न सक्छौँ, बिना कारण रमाउन सक्छौँ, बिना कारण चल्न सक्छौँ। त्यो परिवारमै पाउँछौँ हामी। केही समस्या पऱ्यो भने त्यो सुनाउने पहिलो व्यक्ति, पहिलो ठाउँ कहाँ छ? परिवार छ। एकजनाले भन्ने गरेको छ र यो म पनि एउटा मान्ने गर्छु कि तपाईँलाई जीवनमा हरेक मान्छेले हरेक कुरा र हरेक परिस्थितिमा सबैले साथ छोड्न सक्छ, तर तपाईँले पाउनुभएको ज्ञानले साथ कहिले पनि छोड्दैन। त्यो भन्दा महत्त्वपूर्ण र सबैभन्दा धेरै साथ दिने भनेको तपाईँले पाएको ज्ञान हो। र त्यसपछि आउँछ परिवार। तपाईँ जस्तो सुकै गलत काम किन नगर्नुहोस्, जस्तो सुकै राम्रो काम किन नगर्नुहोस्, तपाईँले दुःख किन नपरोस्, तपाईँ खुसी साट्न किन नपरोस्, यो सबै कुरा तपाईँ कहाँ गर्न सक्नुहुन्छ? परिवार। त्यो हरेक स्थितिमा, हरेक परिस्थितिमा तपाईँलाई साथ दिने परिवार नै हुन्छ। परिवारको महत्त्व उसलाई सोध्नुहोस् जसलाई परिवार नै छैन। जो यो संसारमा जन्मेको छन् तर परिवारलाई आशा ममता पाएको छैन, कतै न कतै त ऊ बाँचिरहेको छ, तर परिवारको महत्त्व उसलाई थाहा हुन्छ होला। परिवारको महत्त्व उसलाई सोध्नुहोस् जुन परिवार त छ तर परिवारभन्दा धेरै टाढा छन्। जस्तो कि अहिले दसैँ आइरहेको छ, दसैँमा टीका लगाउनु, मनाउनु, परिवारसँग समय स्पेन्ड गर्नु जस्ता कुरा हुन्छ, तर केही कारणवश, केही परिस्थितिले गर्दा ऊ परिवारभन्दा धेरै टाढा छ। परिवारको महत्त्व उसलाई सोध्नुहोस् न, धेरै महत्त्व हुन्छ। त्यही भएर एक ठाउँमा बस्नु भएको छ भने परिवार ठाउँमा र एकअर्कासँग मिलेर खुसी साट्नुहोस् न, दुखीको परेको बेलामा एकअर्काले साथ दिनुहोस् न, केही काम गर्न खोज्दै हुनुहुन्छ भने गाह्रो परेको बेलामा त्यहाँ साथ दिनुहोस् न। परिवारसँग मिलेर तपाईँ जेसुकै गर्न सक्नुहुन्छ। परिवारको महत्त्वपूर्ण संसारमा धेरै माथि छ। मान्छे कतिले भन्छ नि सबैभन्दा बलवान समय छ, तर समयको साथसाथ हाम्रो सबैभन्दा एउटा बलवान महत्त्वपूर्ण अङ्ग भनेको यो जीवनको परिवार छ। एकअर्काले माया गरौँ, यो खुसीको समयमा खुसी साटौँ, दुःखीको समयमा एकअर्कासँग मिलेर दुःखलाई बाँडौँ न। यसरी तपाईँको जीवन धेरै खुसी नै हुन्छ। अहिले दसैँको समयमा परिवारसँग मिलेर रमाइलो गर्नुहोस्, पर्व मनाउनुहोस्, खुसियाली मनाउनुहोस् र जीवनलाई एकदमै खुसीमै मनाउनुहोस्। सकारात्मक रूपमा कुनै पनि काम गर्नुभयो भने सफलता अवश्य मिल्छ। सकारात्मकता नै सफलताको मूल मन्त्र हो। परिवर्तन सम्भव छ, सुरुवात गर्नु मात्रै जरुरी छ। पुनः बडा दसैँको सम्पूर्णमा धेरै धेरै शुभकामना। सदैव खुसी हुनुहोस्। धन्यवाद। स्वास्थ्य मापदण्डको पालना गरी सुरक्षित र स्वस्थ बसौँ।